सम्पूर्ण चितवनवासीहरूलाई नमस्कार र यहीँबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। त निर्वाचित भइसकेपछि म चितवन आएको थिएँ। मन्त्रीमण्डलमा सहभागी भइसकेपछि एउटा जिम्मेवारीमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म आउन पाएको थिइनँ अथवा सांसदको रूपमा नै शपथ ग्रहण गरेपछि नै मेरो यो चितवनको पहिलो यात्रा र सार्वजनिक कार्यक्रम भनौँ न विशेष गरेर आफूले चाहेको र सार्वजनिक रूपमा सहभागी हुन चाहेको ठाउँ नै आफ्नो निर्वाचन क्षेत्र नै हो। विविध जिम्मेवारीहरू वहन गर्ने क्रममा तपाईँ आदरणीय मतदाताहरूले एउटा गहन जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई इमान्दारीका पूर्वक निर्वाह गर्ने विश्वाससहित हामी अगाडि बढेका छौँ। म फेरि पनि एकपटक यो विश्वासका लागि सम्पूर्ण विशेष गरेर चितवनवासीलाई धन्यवाद दिन चाहन्छु। देशैभरिका मतदाताले आज हामीलाई संसदमा हाम्रा होनहार 20 जना सांसदहरूको उपस्थितिका लागि ढोका खोलिदिनु भएको छ। चितवनलाई चाहिँ किन पनि विशेष धन्यवाद दिनुपर्छ भने अभूतपूर्व माया, अभूतपूर्व विश्वास र अभूतपूर्व भोटका लागि सौभाग्यवश हामीले चाहिँ अझ मैले नै सबैभन्दा धेरै मतान्तरमा विजयी हुने अवसर पाएँ। यो एउटा रेकर्ड रह्यो यस निर्वाचनको। त्यसका लागि पनि चितवन विशेष धन्यवादको पात्र छ। सिङ्गो चितवन अनि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसो भनिरहँदा देशैभरिका र विदेशमा समेत रहेर हामीलाई माया गर्ने, विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसको हकदार हुनुहुन्छ। उहाँले दिनुभएको यो जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामी पुरा गर्नेछौँ। म केही जानकारीहरू गराउँछु। कतिलाई लागेको पनि होला कि काठमाडौँ गइसकेपछि बिर्सिएको हो कि, आफ्नो निर्वाचन क्षेत्रलाई बिर्सिएको हो कि, अरू ठाउँ बिर्सिएको हो कि भन्ने लागेको होला। मैले आफूले बोलेका कुनै पनि कुराहरू बिर्सिएको छैन, सम्झिरहन्छु, साथीहरूलाई सम्झाइरहन चाहन्छु, लेखेर राखेको छु, भित्तामा टाँस्दैछु, सबैतिर राखेको छु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मनमा नै टाँसेर राखेको छु। आफूले बोलेका हरेक कुराको जवाफ दिनुपर्छ भन्ने कुराको हेक्का मलाई छ। म केही जानकारी गराउँछु। सार्वजनिक सुनवाईको कार्यक्रम 3-3 महिनामा, 4-4 महिनामा हुन्छ नै हुन्छ। अब सरकार सम्हालेसँगै 4-4 महिनामा जुन सार्वजनिक सुनवाई गर्ने बेला हुन्छ, त्यतिखेर त तपाईँहरू समक्ष आफूले गरेको कामको हिसाब राख्न त आउँछु नै आउँछु। तर अहिले आएको मौकामा पनि सानो हिसाब राखेर तपाईँहरूको प्रश्न लिन्छु। निर्वाचित भइसकेपछि साल्ट ट्रेनिङ कर्पोरेसन चितवनमा रासायनिक मलको समस्याबारे छलफल गरेँ। 10 गते धर्मचोकमा ठेकेदार साथीलाई बोलाएर सार्वजनिक रूपमा जनताको माझमा काम अगाडि बढाउने प्रतिबद्धता जनाएको थिएँ। अहिले कालो पत्र सकिएको छ अरे। म यहाँबाट त्यही सडकमा एकपटक हिँड्न चाहन्छु। यहाँबाट पिच पनि भयो अरे भन्ने जानकारी पाएको छु। 12 गते कृषि सामग्री कम्पनी लिमिटेडका कार्यकारी निर्देशक राजेन्द्र बहादुर कार्कीसँग मलको अभाव व्यवस्थापन गरी चितवनमा कोटा पनि बढाउने र देशैभरि यसलाई अभाव हुन नदिने विषयमा छलफल भएको थियो। त्यसलाई सरकारले नै प्राथमिकताका साथ लिएको छ र मलको अभाव कुनै हालतमा हुन नदिने र तत्काल यसलाई सम्बोधन गर्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिनमा संसदको रोस्टमबाट नै प्रतिबद्धता दिनुभएको छ। यो तपाईँ हामी सबैले लगाएको जोड र उहाँले मुलुकमा देखिएको टड्कारो किसानहरूको समस्या देख्नुभएको कुराको प्रतिफल हो। त्यसमा पनि हामी एकदमै गौरवान्वित छौँ। त्यसै गरी 12 गते नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग छलफल गरी चितवनको इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाको विद्युत नपुगेका ठाउँमा विद्युतीकरण गर्ने सहमति भयो। इच्छा कामना 7मा टेन्डर भइसकेको छ। बाँकी ठाउँहरूमा 12 करोडको लागत एस्टिमेट तयार भई टेन्डर हुन बाँकी छ र केही दिनमा नै त्यो टेन्डर हुन्छ। त्यो जानकारी पनि यहाँहरूलाई गराएँ। इच्छा कामना गाउँपालिकाको फोन नचल्ने ठाउँमा टेलिफोनको टावर विस्तारका लागि नेपाल टेलिकमसँग सहकार्य गरिँदैछ र सर्वे नै सुरु भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी 13 गते रामनगर खानेपानीका लागि भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहाल र स्थानीयसँग छलफल गरी जुगेडी खरे खोलाको पानी ल्याउने विषयमा श्रमदानबाट काम थालनी भएको छ। श्रमदानमा केही समय आफू पनि सहभागी हुने गौरव मलाई पनि प्राप्त भएको थियो। अहिलेसम्म चाहिँ पाइपलाइन विस्तारका लागि 7 किलोमिटर खाडल खन्ने काम पुरा भएर अब 300 मिटर मात्र बाँकी रहेको जानकारी पाएको छु। भोलि आफै पाइप झार्न पुग्छु र विस्तारको कामलाई अगाडि बढाउने जानकारी पनि म यहाँहरूमाझ यहाँ दिन चाहन्छु। त्यसै गरी 13 गते नै ठिमुराबाट देखभाट जोड्ने पुल निर्माणमा भएको विषयलाई लिएर खबरदारी र सडक डिभिजन कार्यालयका प्रमुख रमेश पौडेलसहित छलफल र असारसम्म काम सक्न निर्देशन गरिएकोमा काम धमाधम भइरहेको जानकारी प्राप्त गरेको छु। यसको अपडेट पनि लिनेछु र हिसाब बुझाउँदा यसको हिसाब पनि बुझाउँछु। 15 गते बिहान 11:30 बजे भरतपुर पदमपुर जोड्ने सडक निर्माणको निरीक्षण भएको थियो। चाँडै काम गर्न, फेरि निर्देशनको कुरा आउला, चाँडै काम गर्ने सल्लाह भएको थियो। त्यसको लागि वातावरण बनाउने कुराहरू भएको थियो। सडक विस्तार र मर्मतका लागि त्यसको पहल जारी राख्नेछु, जारी रहेको छ। 19 गते कालिका नगरपालिका 10 र इच्छाकामना गाउँपालिका 1 मा निरीक्षण, साथै आवासीय विद्यालय निर्माण गर्ने गरी तयारी सुरु गरेर सरकारवाला निकायसँग निरन्तर छलफल गरिरहेका छौँ। केही दिनभित्र जग्गाको फाइनल गरी आवासीय विद्यालयको लागि अगाडि बढ्ने कुरा पनि जानकारी गराउँछु र आफ्नो हिसाब बुझाउँदा त्यसबारे पनि हिसाब बुझाउँछु। चितवनका माछा व्यवसायीहरूसँग माछा व्यवसायका समस्याका विषयमा दिव्यनगर माछा पोखरीमा छलफल भएको थियो। अवैध माछा आयात रोकिएको छ, त्यस पछाडि नै जानकारी आएको छ र अझ गृह मन्त्रालयसँग सम्बन्धित विषय हुनाले यसमा थप के काम गर्न सकिन्छ त्यसमा तत्काल काम गर्ने कुराको जानकारी यहीँबाट म गराउन चाहन्छु। चितवनका कार्यालयमा आएका 300 भन्दा बढी गुनासाहरूको सम्बोधन भएको छ। अदालती प्रक्रियामा रहेका केही घर जग्गा, मिटर ब्याजका समस्याहरू बाहेक सबै जस्तो समस्या एक एक गर्दै हामीले समाधान गरि नै रहेका छौँ। त्यो लगायत आफ्नो समस्या बोकेर मन्त्रालयसम्म आउनुभएका कुनै पनि समस्या बोकेर आउनेहरूलाई हामी 2 मिनटभन्दा बढी समय नलगाइकन उहाँहरूको कुरा सुन्छौँ, सम्बन्धित मानिसहरूलाई जोड्छौँ। मेरो विचारमा अहिलेसम्म कम्तीमा पनि 200 भन्दा बढी आगन्तुकहरू जो समस्या लिएर आउनुभयो उहाँहरूको समस्या सुन्ने काम र उहाँहरूको समस्या तत्काल समाधान गर्ने काम भएको छ। चितवनका लागि मात्र होइन, सिङ्गो देशले महसुस गर्ने गरी काम गर्ने बाचा गरेर तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको हुनाले सिङ्गो देशमा कुनै पनि किसिमका नागरिकलाई समस्या पर्दा, आपद पर्दा एउटा हटलाइनको व्यवस्था गर्नुपर्छ भनेर हटलाइनको व्यवस्थापनका लागि हामी निरन्तर काम गरिरहेका छौँ। आफूले गरेका बाचाहरूको एक एक शब्द याद छ, मैले यहाँहरूलाई भनेको छु र सम्पूर्ण देशवासीहरूले महसुस गर्न सक्ने गरी शान्ति सुव्यवस्था कायम गर्ने विषयमा हामी कटिबद्ध छौँ। यहाँहरूले देख्नु पनि भएको छ। विशेष गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अझ बढी मजबुत बनाउनको निमित्त, उहाँहरूभित्र देखिएका समस्याहरूलाई समाधान गर्नको निमित्त र विधिको शासन कायम गर्नको निमित्त, प्रहरी प्रशासनलाई चुस्त पार्नको निमित्त कैयौँ योजनाहरू बनिरहेका छन्। नीतिगत रूपमा गरिने कामहरू जो देखिँदैनन् तिनमा पहिलो दिनदेखि नै काम भइरहेको छ भने सम्पूर्ण प्रहरी सेवामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई उच्च मनोबलका साथ काम गर्न, कुनै पनि राजनैतिक पार्टीको दबावमा नपर्नको लागि हामीले भनिसकेका छौँ। विशेष गरेर कुनै पनि राजनीतिक दलले अपराध अनुसन्धानमा चाहिँ बाधा पुर्याउने, मेरो मान्छे छोडिदेऊ भन्ने कुराहरू सुन्नु पर्दैन। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ भनेको छु। र विशेष गरेर म सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अझ यसमा निर्मम भएर कारवाही गरौँ। यदि अपराध र अपराधसँग सम्बन्धित छानबिनमा हाम्रो दलको मान्छे छ, हाम्रो गृहमन्त्री छ भनेर कसैले प्रभाव पार्न खोजे त्यो प्रभावमा कोही पनि नपर्नु होला भनेर देशैभरिका सिडिओ साहबहरूलाई पनि हामीले निर्देशन दिएका छौँ। जे हो त्यही हुन्छ, गलत हुन दिँदैनौँ। कुनै पनि ढङ्गमा जे सही हो त्यही मात्र काम गर्नको निमित्त हामीले भनेका छौँ। उच्च मनोबलका साथ साथीहरूले काम गर्नुहुनेछ, आदेश होइन कानुन पालना गर्नुहोस् भनेर हामीले सुरक्षा संयन्त्रका सबै साथीभाइहरूलाई भनेका छौँ। अन्य धेरै छन्, त्यसको हिसाब म अवश्य पनि बुझाउनेछु। र फेरि पनि मैले हिजो चुनावका बेलामा यहाँ भने जस्तै यहाँ उभिएर फेरि पनि भन्न चाहन्छु, राम्रो कति गर्न सक्छु थाहा छैन, नराम्रो एउटा पनि गर्दिनँ। यो बाचा फेरि म दोहोऱ्याउँछु, त्यो बाचामा म डगमग भएको छैन, सफा हात बोकेर छिरेको छु। निस्किँदाखेरि कति दिन रहन्छु, कति महिना रहन्छु, कति वर्ष रहन्छु मलाई थाहा छैन, सफा हात लिएर नै निस्किन्छु गर्वका साथ। छाती हिजो पनि चौडा थियो, शिर हिजो पनि ठाडो थियो, आज पनि ठाडो छ, जीवनभर ठाडो रहन्छ।